अलिकति खर्च दिनु न, बाटो खर्च।
हजुर हो र आमै कति?
नखाने, म त भोक लागिसक्यो यार, बिहानदेखि केही खाएको छैन, पानी पनि।
मैले त खाएको छु। आमामामामा, दाइले त एक गाँसमै सक्ने भयो गाई, हामी चाहिँ नखानु।
अब हेर्न सक्नुहुन्छ दिक्तेल बजार, वाह कति राम्रो। हजुरहरूलाई कस्तो भइरहेछ?
हजुरहरू लुङ्गी सुर्केर चढ्दैछौँ है हामी त उकालो नपुगै।
गुनिया गुनिया सुर्केर।
यो प्योर त हुन्छ होइन, तर आइपुगेपछि क्वालिटी आउँदैन के।
अलिक इनर्जी भएन, इनर्जी भएन।
सब सेलायो त नाच्नेहरू त
सेला हामी होइन माथि नाच्नु गएको।
यता नछुम। यसपालिको उधौली चाड हाम्रो सकिसकेको छ ल। नमस्ते सेवा होवा, आइ सबैजना सन्चै आरामै हुन्छ होला। म सन्चै आरामै छु। यसमा सचिन चामलिङ राई अनि एससिआर भ्लग। आज पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु। आज किन बिहान बिहान दौरा सुरुवाल लाउँदैछ भन्नुहुन्छ भने चाहिँ आज हाम्रो किराँत राईहरूको महान चाड उधौली चाड रहेको छ। त्यसै कारणले हामी चाहिँ अब साकेला नाच्नको लागि हाम्रो सदरमुकाम दिक्तेलतर्फ लाग्दैछौँ। भदले चाहिँ यहाँ मलाई हेल्प गर्दैछ दौराको तुना कस्नु, अब म सक्दिनँ नि त, हेल्प गर्दैछ। ल भन्दै
हेलो गाइज,
गाई छ
के भन्नु, लाइक सब्सक्राइब गर्नु,
धेरैभन्दा धेरै सपोर्ट दिनु होला है त गाइज।
माया सपोर्ट दिनु।
नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र अन्तिम समय हेरेर साथ दिनु होला। फाइनल्ली ल रेडी भइसकेको छु टक्कसँगले। मेरो फाइनल लुक चाहिँ यस्तो छ है। ल यो चाहिँ भरे जाडो हुन्छ भनेर के गल भन्ने लाग्यो, नाच्दाखेरि त अब यो भरे लाउनु सकिँदैन, त्यसै कारणले टक्क धजुरी पेचुरी हेर्नु सक्नुहुन्छ। यो त बिना हो, तपाईँलाई थाहै छ। यो झोला यति हो फोन टोपी। ल गाइस अब चाहिँ म लाग्छु है गाडी अब भनेर बुझ्नु लागि। बजारमा यार अब पाएन भने फेरि अटोमै जानुपर्ने हुन्छ, गाह्रो छ है हजुर। रहर हो उमेरमा अब नाच्नु भनेपछि फेरि साकेला म फेरि जहाँ पनि जानु तयार छु। Proud to be Kirati Rai. हजुर लागे अलिकति खर्च दिनु न, बाटो खर्च।
हजुर हो र आमै कति?
कति धेरै होइन, त्यस्तै बहिनीमा जाँदैछौँ, त्यस्तै 500-500 रुपियाँ दिनु न, हुन्छ?
10,000ले पुग्छ? हुँदैन।
हुँदैन त्यसो अब म हिँडेँ, हुँदैन भने अब के गर्नु, गाह्रो छ घरबाट यहाँनिर हुँदैन भने। ल ल भाउजू गएको है, हामी बेलुका हेरी आउँछौँ। मलाई अब कतिखेर कान छिटो गर छिटो, म गाडी रोक्दै गर्छु। त्यसो गाइस आउँछु म हिँडेँ। झन्डै गाइस मैले यहाँनिर किराँतको झन्डा चाहिँ झन्डै लग्नु बिर्सेछु कि, लास्ट झन्डै बिर्सेछु। यो नलाई त अनि कहाँ हामी आफ्नो कल्चर झल्काउन सकिन्छ त होइन। यहाँ बाँध्छु कि अब त्यो अर्को मेरो ऊ पनि थियो कि पछाडि लाउनु त्यो धनुष्कारहरू, त्यो चाहिँ नलाउनु पऱ्यो भनेर झन्झट हुन्छ नि त। अब आफ्नै गाडी बाइक भए त ठिकै हुन्थ्यो, अरूको गाडीमा प्याक हुन्छ, भाँचिन्छ ओर्छ दुख्यो भने। अनि म झन्डा मात्रै लग्न आँटेको छु क्या। Okay guys let's go, we ready. म हिँडिसकेको मान्छे है फिर्केर आएको। अहिले चाहिँ हामी ल गाइस बजार आइसकेको छौँ। यहाँ सुमो पनि पाइसकेको छौँ। सुमो चाहिँ माथि मैले माथिसम्म मैले चढाउनु भएँ। अहिले चाहिँ हामी यहाँनिर पन्जाबाबाको वर्ल्डकै बिगेस्ट एलम पार्क त्यस भएको ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ। यो लम्बरको स्ट्याचुको इसाराहरू त्यसले घामले त घाँस देखाइदिनु राम्रो। ल गाइस अब चाहिँ हामी भेट्नुपर्ने हुन्छ दिक्तेलमा है त। अब चाहिँ हामी जान आँटेको छौँ।
हेलो सुजन, खै यता हेर न के। ए सन्जु,
सन्जु सुजन भन्छ अनि नाम
यता वन्दना राई, मङ्सिरको एकदम प्रखर उम्मेदवार,
गुरुजी यता साकेला नाच्नु फुपू
मङ्सिर सकिसक्यो
यता हुनेवाला उम्मेदवार, यता
दाइ, मङ्सिर त मैझारो भइसक्यो त।
एकदम यता फेरि एकदम फर्स्ट लाइनमा परेको, कोही इच्छुक हुनुहुन्छ भने फर्म भर्दा हुन्छ, फर्म खुलेको छ।
जेन्टलम्यान ह्यान्डसम अति फेरि दाइले यस्तो दामी नेपाल देखिरहेको छ गाइस।
टोलीहरू चाहिँ पछाडि यहाँनिर मातेर बिहोस्। ल हामी चाहिँ ल दिक्तेल बजार आइसकेको छौँ। हामीले चाहिँ केही नखाएको घरबाट। अब चाहिँ हामी खाजासाजा खाएर फेरि बाटोतर्फ लाग्छौँ। मजुवागढी गाइजहरू आउनु न छिटो, हजुरहरू आउनुहोस्, welcome छ दिक्तेल बजारमा। मातेर बिजेको छ, आउन छिटो। ल के गाइस, हामी मोमो खान गइरहेको छौँ। बफ, यो चाहिँ चिकन, यो बफ रहेको छ। कस्तो लाग्यो? बन्द भएर मेट्रन नखाने, म त भोक लागिसक्यो यार, बिहानदेखि केही खाएको छैन, पानी पनि।
मैले त खाएको छु, मगेको छु, मगे गरेर आएको, बन्द छोडेर आएँ।
घरमा पाकिरहेको भात छोडेर आइएको छ रहरले गर्दा।
अनि केही राख्नु ठाउँ राख्नु
कस्तो छ?
यस्ता अलग्गै सुन्दर छ कि लिपस्टिक लाउनु भएको छ कि छैन?
हामी लिपस्टिक लाउने खालकोमा पर्दैनौँ नि त।
हाम्रो फुपे बहिनीहरू चाहिँ सिम्पल छ है गाइस, केही लाउनु त्यस्तो पाउडरहरू चाख्नु न। अझ भिडियो गरिराखेँ।
फर्स्टचोटि आएको, फर्स्ट टेस्ट कुन के को हो यो?
चिकन
यो
बफ राम्रो छ
कुन हो चिकन चाहिँ?
ए
फर्स्ट बाइट।
कस्तो भयो गाइज?
अब हामी खाएर हाम्रो टोलीहरू को को आउँछ त?
हामी खाना पकाउँछ
खाइसकेपछि अब जस्तै साकेला नाच्नु आज हाम्रो टिम
अब यो ल, यो खाएँ ल म, यो के अरे
त्यसो न।
कत्रो मुखमा अट्छ क्या हौ?
ओके
हाम्रो मोमो चाहिसकेको छ, अब त्यो के अरे किमा नुडल्स बाँकी छ।
फर्स्ट बाइटै गाइस, केमा नुडल्स
म थोक्पा पनि यार म जत्रै छ त, मोटो मोटो यार। आमामामामा, दाइले त एक गाँसमै सक्ने भयो गाइज, हामी चाहिँ नखानु।
लु खानुहोस् हजुर। म चाहिँ गाँस मात्रै खाएको,
कस्तो भयो हजुर, कस्तो भयो?
नुन अलिक कम भएछ अहिले,
म अब सेकेन्ड बाइट खाएँ ल, चाख्नु है कस्तो हुन्छ।
अरू त सबै ठिक छ।
म त यसरी हातमा
हेर्नु न यो चाहिँ कत्रो घाँस खाँदैछ फुपै।
म त सानै खान्छु, यो मासुको ढुट्टु ढुट्टु हो।
यो मैले अहिले भनेन तर यो ठुलै घाँस खान्थेँ गाइस है।
खाएँ ल मासु।
तर कि मासुको ढुटो त उतातिर त सधैँ थाहै पाइँदैन रहेन, यहाँ त चोक्कै छिर्दो रहेछ।
चोटै तर मलाई यस्तो ठिक लाग्यो, चपचप खाने मासु
त। वाउ, दिक्तेल भ्यू त नि हामी भन्दा खतरा देखाएको छ त हौ।
यस्तो के धनीमनीले खाने खाँदाखेरि ड्रिङ्क्स, गरिबहरूले खाँदाखेरि होइन होइन जडिया
हामीले खाँदाखेरि चार रक्सी के हुन्छ जडी
खान्छु न,
जडिया
त्यो पनि
हेर न कत्रो समात्दा समातेको खान्छु भने।
तिम्रो भएको अघि घ्वाट घ्वाट गरेर खाइसकेको होइन?
अनि अघि मलाई दिएको होइन त्यो,
होइन त बा धेरै नहुनेछ।
अनि दिएको
ल अहिले चाहिँ हामी दिक्तेलदेखि उकालो लागिसक्यौँ गाइस हामी माथि गढी हाम्रो साकेला नाच्ने ठाउँ माथि पुग्नुपर्छ कि हिँडेर पनि अब लाग्छ होला एक घन्टा जति उकालो छ नि त।
लु लु लु
तर you can C अब हाम्रो चेलीहरू पछाडि अब हेर्न सक्नुहुन्छ दिक्तेल बजार। वाह कति राम्रो देखेको होला।
ऊ यहाँ हो, म चिन्छु पुरानो स्पिड त उतापट्टि छ, चाहिँ हिँडेन नि यहाँबाट।
Finally we are going now उकालो बाटो। हेर्नु न गाइस, गर्मीले पसिनाले उकालो हिँडाइ छ है हजुर। हजुरहरूलाई कस्तो भइरहेछ?
हजुरहरू लुङ्गी सुर्केर चढ्दैछौँ है हामी त उकालो नथोकै सुन्यो पनि झर्कै भइसक्यो हौ।
गुनिया गुनिया सुर्केर
मझुवा कालिका भगवतीको यहीँ माथि
हामीलाई नि त उकालो उयो हानेको हेर्नु न यहाँ उम्रेर घाँस पनि
यहाँ छ है यो चाहिँ, यो पनि भाइरल प्लेसै हो है, खतरा छ है। उकालो हिँड्नै साह्रो पऱ्यो कि, गर्मी छ त्यस्तै गर्मी मौसम छ हजुर, यस्तै छ है।
म बन्धु फुपूको लागि एउटा फुल
यहाँ दुईजनाको चाहिँ मभन्दा धेरै गरिरहेको छ, हेर मलाई के गर्दैछ पछाडि।
म त गल्या छैन।
हैया हैया हैया
हैया है हैया
यहाँ नाच्दैन क्या, माथि नाच्ने माथि।
के को गर्नु के को गर्नु भनेर देखाइदिएको।
हेरौँ न भरे को धेरै नाच्छ।
खै घन्टीको घन्टी त रहेछ बज्दैन यार।
ए साँच्ची हो त।
Finally we are in the यहाँनिर आइसकेको छौँ हामी चाहिँ। ल नाच्ने ठाउँमा टक्कसँगले उकालो हिँड्दा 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 थकाइ लागेर पनि हामी थकाइ मेटेर पनि आइसकेको छौँ। अब लुसी कता नाच्नु पनि हुन्छ, मान्छे चाहिँ पुगेको छ भन्दा अलिक कम रहेछ यसपालि चाहिँ। आमामा ल हामी ठिकै टाइममा आइएछ। चिन्दो यो चाहिँ। ल जाम नाच्नु आउनु।
अब चाहिँ हामी नाच्नु गइरहेको छौँ।
हामी पनि छौँ न हौ। ल, यो क्लियर त आउँछ होइन, तर आइफोन जस्तो क्वालिटी आउँदैन के। बुझिने हो। जुन चाहिँ गर्छ कति छ?
जुम त सर 100।
अलिक इनर्जी भएन, इनर्जी भएन। यता फेरि आफ्नै सुरमा नाच्दै हुनुहुन्छ। भूमि
सबै झर्ने छ ल गाइस, अलि यहाँनिर सुनाउँदै सुनाउँदै हामी धेरै नाच्छौँ।
किराँती घुम्यो हामी, किराँती।
यहाँ नछुङहरू हुनुहुन्छ। सब सेलाए, सब सेलाए त खुबै, सब सेलाए त नाच्नेहरू त।
ए ननाचिकन सेला हामी होइन माथि नाच्नु गएको होइन, ठ्याक्क पुगी पछि
गाइस पसिना
माथि जाम भनेको
यता नछुङ हो, 3 बजे अब जानुपर्छ। ओके गाइस, यहाँनिर सुमी खतरा हुँदैछ बब्बाल रुखको पालामा। अनि आफू नजिक कसले भिडियो अब खासै गर्नु छैन है, अरू मान्छे हेर्नु सक्नुहुन्छ के खतराहरूलाई। साकेला त गाइस सकिएको सकेछ है, हामी त नाच्दा नाच्दै है एकछिन नाचेको। वैशाखी पुण्य जस्तो चाहिँ अलिक नहुने, सिरे पुर्ने भनौँ न। घर लगाइसकेपछि नेपालीको उधौली चाड हाम्रो सकिसकेको छ। ल आइज आउँछ, हामी पनि लाग्नुपर्ने हुन्छ, गाडी छुट्ने हुन्छ है। आज गाडीले पनि धोका दियो। अहिले चाहिँ हामी मौरीमा छौँ। मौरीसम्म चाहिँ अटोमा आइयो क्या। अहिलेको बिहानको गाडी चाहिँ आउँछ भनेर आएन, बिजोग भयो। अब चाहिँ हामी झर्दैछौँ, हिँड्दै झर्ने अब घरसम्म। अब एक घन्टा अलिक धेरै लाग्छ होला सायद। जाडो फेरि अब बढेछ। यस्तै छ है गाइज, रहरले गर्दाखेरि यहाँसम्म। र आज पूर्णिमा पनि छ। यस्तो दामी सन जुनको फोटो दामी देखिन्छ नि त आज पूर्णे।
अब नाच्नु पाइयो राम्रो हुन्छ, हिँड्नु परिरहेछ यहाँ, जाडो भइरहेछ, नराम्रो पनि भइरहेछ।
भोकले उहाँ चाउचाउ तपाईँको के आज कडाक्क गयो अरे?
त्यो यस्तो उठ्दै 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 बस्ने सिली गरेर घुँडा त खुस्कियो।
झिङ्गेसिली
ला अब घरमा भन्नु भएन, झन् खुच्चिम पऱ्यो भन्छ।
झिङ्गेसिली त घुँडा बुझ्यो। अब आँखा बाटो देखेन पो लाइटले।
यो कुरा त कसैलाई नभन्नु नि फेरि।
नकर्नु। जाडो छ गाइज। अब चाहिँ हामी झर्छौँ अनि अब चाहिँ घरमा अब गएर पुर्लुक्क सुत्नुपर्ने हुन्छ। अब कराउँछ सबले किन ढिलाइस् भन्छ। त्यही हो गाइज, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। एकदम रमाइलो भयो, जे होस् पोहोरको साल जस्तो चाहिँ अलिक भएन है, मान्छे पनि कम,
यसपालि कम दुई टिम मान्छे नाच्ने पनि, हामी नाचेको फेरि ढोल बिना, ढोलको ढोल बिना
अलिक कम त्यस्तो जस
झ्याम्टामा मात्र
रमाइलो गरियो। घरमा गएर नरमाइलो भन्नु मिल्दैन, गाह्रो छ। त्यही हो guys, bye bye everyone.
Bye
रमाइलो भयो,
अन्तिम समय हेरिदिनुमा धेरै
bye, see next
यादगार भयो,
धन्यवाद
video.
सबैजनाले।
अर्को भिडियोमा फेरि भेटौँला है साथीहरू।
भेटौँला, बाई बाई।
अनि त्यही भएर
जस यो चाहिँ
Don't forget,
भिडियो लाइक कमेन्ट गर्दै गर्नु होला, च्यानल सब्सक्राइब गरिदिनु होला।
यादगारै हुन्छ है, यस्तो जुनेली रातमा हिँडेको छैन।
मेरो पनि, मेरोमा त मेरो त सब्सक्राइबहरू पनि छैन, मलाई त दया गरिदिनु हेर्नु त, मेरो भिडियो यस्तो छ,
ओके. तपाईँ रमाइलो हो, दया माया लाग्दो सब्सक्राइब गरिदिनु होला। उहाँको पनि विदुषी चामलिङ, ए विदुषी के हो राई छ युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला र मेरो पनि गरिदिनु होला।
गरिदिनु होला है त। राई विदुषी राई।
बाई बाई भिडियोमा।
अनि हामी आउनेछौँ फेरि अर्को भिडियोमा। Bye bye.
Bye bye guys.